कसैको दबाब, प्रभाव वा आवेगमा नपरी भावी सन्तति साँची राखी आफ्नो विवेक प्रयोग गरेर मात्र मतदान गर्नुपर्छ। नेपाली मतदाता पटक पटक झुकिएका छन् र निर्वाचित प्रतिनिधि फिर्ता बोलाउने कानुनी व्यवस्था नहुँदा पछि पस्ताउनु पर्ने अवस्था छ। आज हामीसँग रेडियोमा हाम्रै साथमा पूर्व प्रशासक एकमणि नेपाल सर पनि हुनुहुन्छ। नेपाल सर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
उत्साहित नै छु।
अब हामीले पूर्व प्रशासक एकमणि नेपाल करिब 36 वर्ष निजामती सेवामा रहँदा उहाँले 35 वर्ष चाहिँ गृह मन्त्रालय र गृह मन्त्रालय अन्तर्गत प्रमुख जिल्लाधिकारीको रूपमा पनि आधा दर्जनभन्दा जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको कार्यभार सम्हाल्नु भएको थियो। उहाँको अनुभव पनि हामी साटासाट गर्नेछौँ 4-5 दिनसम्म। र अहिले हामीले रेडियोमा पूर्व उपरथी नेपाली सेना आशबहादुर तामाङज्यूलाई जोड्नेछौँ। जर साहब,
Good morning, good morning sir, good morning.
good morning, आराम हुनुहुन्छ?
म ठिक छ, सबै ठिक छ।
निर्वाचन अब भोलि भोट हाल्नुको लागि पूर्ण तयारी अवस्थामा हुनुहुन्छ?
सबै तयारीहरू पनि अब सरकारी तौरबाट सबै तयारी छ भने सायद सम्पूर्ण मतदाता लगायत सम्पूर्ण दलहरू पनि तयारी हालतमा भएकै अहिले हामीले महसुस गरेका छौँ र उत्साहित छौँ सबै।
कस्तो देख्नुहुन्छ मतदाताहरूलाई? कतिको उत्साहित देख्नुहुन्छ मतदाताहरू? विभिन्न माध्यममा, सञ्चार माध्यम तथा मिडियाहरूमा कतिको उत्साहित देखिरहनु भएको छ मतदाताहरूलाई?
यो विशेष परिस्थितिमा भएको निर्वाचन भएकोले पनि र साथसाथै मतदाताले आफ्नो भोटको महत्त्वलाई बुझेर यसमा मतदान गर्ने कुरामा उत्साहित नै मैले देखेको छु र सबै ठाउँ मतदान केन्द्रहरूमा पनि अब समयमै एकीकृत सुरक्षा योजना अनुसार फौजहरू पनि तैनात भएको, सुरक्षा फौजहरू लगायत मतदान अधिकृत र मतदान त्यो जो निर्वाचन आयोगको पनि सक्रियता अनुसार भएको देखेको हिसाबले र सबै पेट्रोलिङहरू भइरहेको हाम्रो विभिन्न स्थानहरूमा पनि भएको हिसाबले सबै उत्साहित र व्यवस्थित हुने कुरामा विश्वस्त हुन सक्ने ठाउँ देखिएको छ अहिलेसम्म।
हामीसँग पूर्व प्रशासक एकमणि नेपाल सर पनि सँगै हुनुहुन्छ। उहाँले पनि केही जिज्ञासाहरू राख्नुहुन्छ तपाईँसँग, त्यही अनुसार चाहिँ हामीले समूहगत रूपमा छलफल गर्नेछौँ। जर साहब,
हुन्छ,
जर साहब नमस्कार।
नमस्कार टेक सर, नमस्कार।
अनि अहिलेको सुरक्षा अब अवस्था खास गरेर मतदाताहरू चाहिँ सुरक्षित छौँ, हामीले चाहिँ मतदान केन्द्रमा गएर आफ्नो मताधिकार चाहिँ सुरक्षितसँग प्रयोग गर्न सक्छौँ भन्ने खालको त्यस्तो खालको चाहिँ मतदाताहरूलाई चाहिँ आश्वस्त पार्नका लागि अहिलेको सुरक्षा व्यवस्थालाई कसरी यहाँहरूले हेरिराख्नु भएको छ?
धन्यवाद यहाँको जिज्ञासाको लागि। अब यस्तो निर्वाचन हामी 7-8 वटा भन्दा बढी नै हामीले गरेको, साथसाथै नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा निकायहरूबाट पनि गरिसकेको हुनाले पहिलो कुरो त त्यो अनुभवले पनि अहिले अलिकति कन्फिडेन्स पनि बढाएको छ। दोस्रो कुरो यो अहिलेको तयारी यसपटक अलिक विशेष तरिकाले समयमै एक महिना अगाडि नै फौजहरू ठाउँ ठाउँमा चाहिँ तैनातको हिसाबले र तयारीको हिसाबले लागेको र अहिले हामीले हेर्दाखेरि जमिनमा हेर्दाखेरि पनि अलिकति आरओई लगायत स्पष्ट रूपमा के गर्ने, कस्तो अवस्थामा चाहिँ कसरी समन्वय गर्ने भनेर अलिक बढी तदारुकता देखाएको हिसाबले पनि र सम्बद्ध अहिलेको हिसाबले साँच्चै भन्यो भने पर्यवेक्षकहरूबाट पनि लगभग 4-5 हजार पर्यवेक्षकहरू खटिने परिप्रेक्ष्यमा उहाँहरूको एउटा अहिलेसम्म एनालाइसिस हेर्दाखेरि अहिले यो चाहिँ ऐतिहासिक र राम्रो चुनाव हुन सक्ने स्थिति देखिएको भन्ने यी भनाइहरूबाट र हामीले प्रत्यक्ष अनुभव गर्दाखेरि पनि पहिलेको अनुभव साथसाथै अहिलेको विभिन्न किसिमको 3 लाखभन्दा बढी अब विभिन्न सुरक्षाकर्मीहरू प्रहरी लगायत नेपाली सेनाको अझ सक्रियता साथसाथै अरू यो विभिन्न घेरोहरूको लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानको यी सबै सुरक्षाकर्मीको हिसाब हेर्दाखेरि चाहिँ अहिले छिटफुट घटना फेरि त्यस्तो धेरै बहिष्कारको स्थिति पनि छैन र धेरै अब अलिकति कस्तो छ भने एउटा मनोवैज्ञानिक अनुभूति पनि हो यो सुरक्षा भन्ने कुरो। अहिले मुख्य कुरो यसको महत्त्व बुझेर, भोटको महत्त्व बुझेर भोट हाल्नुपर्छ। हामीले भोट हालेनौँ भने खेर गयो भने गलत मान्छे आउन सक्छन् भन्ने हिसाबको जुन चेतना अलि स्तर वृद्धि भएको छ, त्यसले गर्दाखेरि पनि यो अझ बढी सुरक्षित हुन सक्छ भन्ने हो। हालाकि अब बिहान अथवा एक दुई ठाउँमा यो चुनावको समयमा सानातिना घटनाहरू, सानातिना कन्फ्लिक्टहरू ठाउँ ठाउँमा हुन सक्ने स्थितिलाई चाहिँ नकार्न सकिन्न। तापनि यसले जुन भय पैदा नगरिकन स्वच्छ वातावरणमा, स्वतन्त्र वातावरणमा, सुरक्षित वातावरणमा चाहिँ निर्वाचन हुन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। अहिले सुरक्षाकर्मीको एकदम तदारुकता, अहिलेको हिसाबले लेटेस्ट हिसाबमा मोराल र सक्रियता हेर्दाखेरि।
जज साहब, अब तपाईँ त राजनीति शास्त्रमा विद्यावारिधि पनि गर्नुभएको र निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 95 जनालाई आयोगले स्पष्टीकरण सोद्धा पनि आधाले मात्रै त्यो स्पष्टीकरण बुझाएको र दलहरू र उम्मेदवारहरूले निर्वाचित लक्षित खाता खोल्नु हिसाब किताब पारदर्शी गर्नलाई निर्वाचन आयोगले पनि उनीहरूलाई निर्देशन तथा अनुरोध गर्दा पनि जम्मा 11वटा दल र 3400 करिब उम्मेद्वारमध्ये 1986 उम्मेद्वारले मात्र खाता खोलेको अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो चाहिँ खास अलिकति नेगेटिभ पक्ष हो। वास्तवमा चुनाव भनेको हामी सबैको साझा जिम्मेवारी हो। जनता, त्यसमध्ये चुनिए जाने प्रतिनिधि, कार्यकर्ता, उम्मेदवार र पार्टी, दल र सबै विज्ञहरूको सबैको चाहिँ सामूहिक तदारुकताले, अवेरनेसले, चेतनाले हुने कुरा हो। अब यो चाहिँ खास गरी यो आचार संहितालाई लागू गर्ने पनि हामी सबैको साझा जिम्मेवारी हो। लागू गरेपछि त्यसलाई सचेत रूपमा चाहिँ चनाखो रूपमा हेरेर आवश्यक कारवाही गर्नुपर्ने पर्छ र यसलाई अलि अझै प्रभावकारी रूपमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अहिले हाम्रो मनोविज्ञान कस्तो छ भने उसले गरेको थियो, उसले गरेको थियो, केही हुन्न, गर्न सकिन्न भन्ने इच्छा भन्दा पनि अरूलाई देखाउने भन्दा पनि आफूले ठिक ठाउँमा हुनु पर्यो, त्यो सबै ठिक हुन्छ भन्ने मलाई लाग्छ। जस्तै खाता खोल्ने कुराहरू यो पनि अब नैतिकताको विषयमा आउँछ, इमान्दारीको विषयमा आउँछ र राजनीतिक कल्चरको कुराहरू आउँछन्। हामीले जे गरे हुन्छ भन्नुभन्दा पनि कानुन छ, आचार संहिता सम्बन्धीको नियमहरू छन्, यसमा कडाइका साथ लागू हुन्छ भन्ने र लागू पनि कडाइ साथ गर्नुपर्छ अझ भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ हामी सबैले साझा जिम्मेवार भएको हुनाले यस्तो व्यक्तिहरूलाई हामीले चिन्नु पनि पर्छ भन्ने मलाई लाग्छ। र जो चाहिँ अब अलिक नियम कानुन र कानुनी राज भन्छ नि, त्यसमा चाहिँ हामी एकदमै गभर्मेन्ट पनि चनाखो हुनुपर्छ, साथसाथै सम्बद्ध सबै जनता लगायत सबै सम्बद्ध भएर सो अनुसारको चाहिँ आवश्यक जानकारी दिने, जानकारी लिने चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जज साहब, तपाईँलाई एउटा अब अन्तिम प्रश्न, समयको अभावले हामी धेरै चाहिँ छलफल बौद्धिक व्यक्तित्वहरूसँग छलफल चलाइरहेको छौँ रेडियो मार्फत, र तपाईँले परराष्ट्र मन्त्री ज्यू पूर्व रथी तपाईँ हामी एउटै चाहिँ कल्चरबाट आएको, नेपाली सेनाबाट आएको हुनाले पूर्व रथी बालनन्द शर्माको अभिव्यक्ति पनि तपाईँले सुनिहाल्नु होला मिडियाहरूमा, र जुन हाम्रो 17 लाख करिब स्वदेश तथा विदेश वैदेशिक रोजगारीको लागि विदेशमा मध्यपूर्व क्षेत्रमा रहेका नेपालीहरूलाई चाहिँ युद्ध लम्बिएमा उनीहरूलाई घर फर्काउने जुन उहाँहरूले चाहिँ अभिव्यक्ति दिनुभयो र त्यो अभिव्यक्तिमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि त्यो बाहेक अन्य चाहिँ डिप्लोमेटिकली अन्य कामहरू पनि अझ तजुर्बा साथ बढाउनु पर्छ भन्नेमा तपाईँको केही सुझाव छ?
धन्यवाद। लगभग अब अहिलेको हिसाब 17-18 लाख यहाँले भन्नुभयो। अब विदेश रोजगारमा खासै गल्फ कन्ट्रीमा रहेको परिस्थितिमा हाम्रो देश मात्रै नभइकन अब छिमेकी मुलुकहरूका धेरै अब करोडौँ भनौँ एकछिन भने त भारतबाट त लगभग 1 करोडभन्दाको आसपासमै छन् भने हाम्रो देश पनि 17-18 लाख व्यक्ति बाहिर हुनु भनेको यो पनि त्यस्तो अवस्थामा उनीहरूलाई राम्रो तरिका सुरक्षित साथ राख्नु र उस्तै पर्याउँदै यहाँ रेस्क्यु गरेर इभ्याकुएट गर्नु पनि ठुलो कुरा हो र यसलाई अलिक बढी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। परराष्ट्र मन्त्रीज्यूको पनि मैले सुने, साथै परराष्ट्र मन्त्रालयबाट भएको इमर्जेन्सी रेस्क्यु टिमको पनि गठन गर्ने भन्ने सुनेको छु। तर यो अलिकति व्यवहारिक रूपमा चाहिँ अलिकति आफैलाई पर्दाखेरि कस्तो हुन्छ, अस्ति एयरपोर्टमै देखियो, अस्ति एक दुई तिन दिन अगाडि नै त्यहाँ उडान रद्द हुने बित्तिकै कति चाहिँ हामीलाई त्यो समाधान हम्मे हम्मे परेको स्थिति थियो भने अब कुनै त्यहाँबाट चाहिँ यो अवस्थामा धेरै मृतकको सङ्ख्या पनि बढ्न सक्ने हुनसक्छ। त्यस्तो अब संवेदनशील अवस्थालाई अझ बढी हामी चुनावमा लाए पनि त्यसतर्फ पनि बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। पूर्ण सन्तुष्ट हुने अवस्था नभए पनि अझै यसलाई कार्ययोजना सहित डिप्लोमेटिक रिलेसन अझ बढाएर पानी जहाजबाट हुन्छ अथवा कुनै चाहिँ अहिले पनि एयर स्पेस अब खुल्न लागेको भन्ने पनि सुनिरहेको छ दुबईमा। अब त्यो हिसाबले अरूले कसरी गर्छन् र आफूले कसरी गर्ने भन्ने अलिकति बृहत रूपमा चाहिँ आवश्यक समन्वय र डिप्लोमेटिक प्रोसेस बलियो तरिकाले लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र यसमा चाहिँ हामी सबै जनताहरूको एउटा ज्यान चाहिँ बहुत महत्त्वपूर्ण विषय आउँछ। घर परिवारको साइकोलोजी चुनावमय भए पनि यहाँको परिवार, त्यत्रो व्यक्तिको परिवारको सङ्ख्या हेर्नुहोस्, उहाँको मनस्थिति कस्तो भइरह्यो होला, त्यो हिसाबले आफैले पर्दाखेरिको अवस्था विचार गरेर योजना बनाउने र कार्यान्वयन गर्ने त्यो ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद जज साहब, तपाईँलाई पछि हामी रेडियोसँग पुनः जोड्नेछौँ।